हेलो, गुड मर्निङ गाइज होइन। आज पनि बिहान कति बज्यो म देखिन्छ है। हेर्नुहोस् त, 4:28। आज चाहिँ घरबाट हिँड्दा त त्यही 25-26 हुने रहेछ जहिले, 4:28 भयो। अनि आज चाहिँ मैले हिजो चाहिँ त्यो जाइरोहरू पनि बोकेको थिएन नि त, अनि धेरै टाढा नजाउँ भनेर चाहिँ म चाँडै फर्केँ। आज चाहिँ सब बोकेको छु मैले जाइरोहरू पनि। त्यसपछि पानी नि इनफ, अलिक ठुलै बोतल बोकेको छु हिजोभन्दा। त्यही भएर आज अलिक बेसी हिँडौँ भनेर चाहिँ म हिँड्दैछु हिँड्दैछु च्याट्ट लाएर है। 4:30 बजे यत्तिको चाहिँ उज्यालो चाहिँ जापानमा हुँदो रहेछ। अब जाउँ, अगाडि मैले पार्क देखाए जस्तो लाग्यो। अब जाँदैछौँ है त्यतातिर। ग्यास चाहिँ गाइज, यहाँ चाहिँ यो माथि रातो बलिरहेको नि, अनि यो तलको चाहिँ लेभल रहेछ क्या। यो अघि फुल थियो, अनि बिस्तारै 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 घटेर चाहिँ अहिले एक लाइन छ होइन। यो भनेको चाहिँ अब अलिक थोरै टाइम बाँकी छ भन्ने हो क्या। हो, अब त्यो माथिको फुल छ नि, त्यो बिस्तारै घट्दै आएपछि यो ग्रिन चाहिँ रातो हुन्छ भन्ने टाइपको रहेछ। यो चाहिँ दामी लाग्यो मलाई। नेपालमा नि सेकेन्ड, त्यो नेपालमा चाहिँ सेकेन्डै राखिराख्नु चाहिँ त्यो नि खतरा हो, तर यो पनि यसो हेर्दा बुझेँ भनौँ न, फर्स्ट टाइम हेर्ने पनि बुझेँ नि यो। हो, त्यही हो, त्यो तिन लाइन भइसक्यो। अब बिस्तारै बिस्तारै घटेर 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 रातो हुन्छ क्या। त्यसपछि फेरि त्यो रातोको फुल हुन्छ, घटेर घटेर गएर हरियो भन्छ क्या त्यस्तो। अब चाहिँ आइपुग्नु लाग्यो होला प्रोभाब्ली। आज चाहिँ हिँडेको कति भयो? 40 भइसक्यो ल, के भयो, 40 41 भइसकेको छ। भनेपछि त्यस्तै 15 मिनट भयो भनौँ। अब आयो होला सायद पार्क, यसो हेरिदिउँ न यहाँको पार्क। हुन त जहाँ पनि पार्क त्यस्तो राम्रो हुन्छ जापानको चाहिँ, पैसा पनि लिँदैन, पार्क फ्रीमा हो। नेपालको त रत्न पार्कमा समेत लिन्छ पैसा, 20-25 रुपियाँ पनि कति लिएको थियो अस्ति नै। यहाँ चाहिँ जता पनि फ्री पार्क भनेपछि चाहिँ। ल गाइस, यो वान पार्क, हावा लागिरहेछ, आवाज पनि सुनेको छैन हौ। ल गाइस, मैले एक बोतल पानी पनि सकाइदिएको छु, अनि ट्याक्कै लाएर यो पार्क पनि आइसकेको छ। हावा लास्ट लागिरहेको छ, ज्याकेटलाई पनि जाडो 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 भइरहेको छ होइन। पार्कभित्र छिर्दिउँ, एकछिन राउन्ड हानिदिउँ, अनि आज चाहिँ पुसअप यतै हानिदिउँ क्या हो, मेरो डेली पुसअप। लाज लाग्छ भनेर उठिहालेर टाप गर्नु मन लाग्छ। ल गाइज, पार्क भिजिट। ल गाइज, इन्जोय the view है।
ल आज चाहिँ मजाले मर्निङ वाक भने जस्तो पनि भयो, एक्सर्साइज पनि भयो मर्निङको होइन। अहिले कति बजेको छ भन्दाखेरि ठ्याक्कै 5 बजेर 11 मिनट भयो भनेपछि त्यस्तै लगभग 40 मिनट जति त बिताएछ आजको दिनमा चाहिँ। फ्रेस पनि भयो, अब रुमतिर लाग्नु पऱ्यो। दिदीहरू बहुत छन्। ओइ, पानी पऱ्यो क्या हो? ल म्या, पानी पऱ्यो यार, दौड्नु पऱ्यो। धन्न धेरै पानी परेन, अलिअलि छ्याक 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 मात्र भयो। तर आज लास्ट हुने यार। कति भयो? 5:36 आइपुगेको छु। अलिक थाक्यो, ठिक छ, यतिको त हुनै पऱ्यो नि। ल गाइस, अब चाहिँ पुरै उज्यालो भइसकेको छ। अनि म नि यसो नुहाइ धुवाइ गरेर, दिदी उठ्यो ठ्याक्कै 7 बजी होइन, दिदी काममा जानलाई रेडी हुँदैछ। म चाहिँ चिया सिया खाउँ न त, पकाइदिन्छु नि त भनेको, अनि दुध लिन जाँदै, अनि लिन जाँदैछु। फेरि नोट हेरौँ है, नोट हेरेर मान्छे तर्सिन्छ है फेरि। ल हेर्नुहोस् त कतिवटा जेरो छ। ओ my God, दुध किन्न 10,000को नोट कसले बोक्छ? हजुरहरूको ब्लगर, हजुरहरूको जापानिज केटो सुजन तामाङले बोक्छ। ल गाइज, ओइसी ग्युन्यु पनि मैले बोकिसकेको छु अनि सम बिस्किट्स। त्यसपछि खाइन्छ च्वाप्प चोपेर ल्वाप्प मुखमा। गाइस, दुध रेडी भइसकेको छ, यता कफी जोडिएको छ। अब हान्नुपर्ने हुन्छ यो कफी विथ बिस्किट्स। बिहान बिहानै सबजना उठिसकेको छ। ल दिदी ड्युटी, स्कुल हो कि ड्युटी हो? हेलो, स्कुल हो कि ड्युटी हो? ड्युटी। ल ठिक छ। ल है गाइस, दिदी गइसकेको छ। अनि भेनाले चाहिँ रोइ आज कुक हो नि त हाम्रो भेना सर। अनि च्याट्ट तरकारी सरकारी रेडी बनाइसक्नु भइसकेको छ। हामी तिनजना चाहिँ बिहानदेखि बसे बसे मात्र। ल खाना खाऊँ। इतादाकिमासु। ल गाइस, ल है त, अब आजबाट चाहिँ गोल्डन विक पनि सकिन्छ। खाना खायौँ, त्यसपछि सुरज र बुहारी गयो, त्यसपछि म एकछिन बसेँ अनि म नि जाँदैछु। पानी परिरहेछ आज मजाले। त्यही हो, आजबाट गोल्डन विक सकिन्छ, भोलिबाट गएको पनि छ। अनि त्यही हो गाइज, सी यु। अब म एकीतिर जाँदैछु, त्यहाँबाट ट्रेन चढ्नुपर्छ। पानी परिरहेको छ, त्यही भएर भ्लग खासै म बनाउँदिनँ होला, सिधै उता पुगेपछि है त। See you guys, bye bye. म चाहिँ होस्टेल आइसकेको छु है गाइज। अब यस्तो कोला जस्तो छ, केही गर्नु नै छैन, केही काम पनि छैन। अनि यस्तो अब। हेलो गाइज, 4 बज्नु बज्नु लाग्यो, अलिकति भोक लाग्यो जस्तो भएर अब यो खाइदिनु पऱ्यो। चट्ट लगाएर तातो पानी हाल्ने अनि खाने। मसला हालौँ, यसो मसला हालेँ। त्यसपछि हाम्रो स्पेसल खालको छ है तातो पानी आउने चाहिँ। यो चिसो भयो, यता गरेपछि तातो आउँछ। अनि यहाँ हेरौँ है गाइज। ओ आगो बल्यो क्या, यहाँबाट झर्छ पानी, तातो पानी। यसलाई चाहिँ मैले तातो पानी हालेर यसलाई छोपेर मेरो चपस्टिक पनि रेडी पारेर राखेको छु। त्यो बेलासम्म चाहिँ एउटा मेरो फेयरवेल गिफ्ट देखाउँछु। ल हेर, यहाँ बत्ती बले जस्तै देखिरहेको छ है, च्याट्टै लगाएर। This is your guy Sujan Tamang. अनि मेरो दोस्तहरू है सक्दैनन् फेरि। ल है गाइज, अब चाहिँ खानुपर्ने हुन्छ। ल्याम्म ल्याम्म लगाएर ओइसी छ जस्तो लागिरहेछ। मिठै छ। हेलो गाइज, म चाहिँ यस्तो राति कता जान लागिरहेको छु भन्दाखेरि अस्ति मलाई आजको दिनमा 7:30 बजी बोलाएको थियो कि, अहिले 7 बज्न लाग्यो। अनि म चाहिँ ट्रेन चढ्न लाग्यो अब त्यही म्याकडोनल्ड्समा क्या, त्यहाँनिर है। ल गाइज, त्यसपछि म अपडेट दिन्छु के कस्तो भयो भनेर। ल गाइज होइन, म चाहिँ ट्याक्कै एकी स्टेसनबाट झरेर यता अगाडि बढ्दैछु। अहिले अलिक चाँडो भयो जस्तो लागिरहेछ म चाहिँ होइन। भर्खर 7 बज्यो, 7:30 बजे बोलाएको, यहीँ आइसक्यो क्या फेरि लोकेसन चाहिँ। अलिक बिस्तारै लठाइपर पाराले हिँडिरहेको छु अहिलेसम्म चाहिँ। अनि सिमसिम परिरहेको छ, छाता चाहिँ उडेको छैन किनकि अब सिमसिम मात्र हो भनेर, तर भिजिसक्यो जस्तो लाग्छ मलाई चाहिँ फेरि। ल गाइस, अब चाहिँ आफ्टर त्यहाँको काम सकेपछि मात्र म है अपडेट दिन्छु है त। See you. Hello guys, मेरो चाहिँ अब लगभग हुन्छ कि हुन्छ कि जस्तो लाग्यो। किन भन्दाखेरि चाहिँ अब आज युनिफर्मको त्यहाँ युनिफर्म लाउनुपर्छ नि त, युनिफर्मको साइज सोध्यो। अनि त्यसपछि अर्को भनेको चाहिँ मेरो त्यो डकुमेन्टहरू लिइ नै हाल्यो होइन। त्यसपछिको अर्को कुरो भनेको चाहिँ दिउँसो 3 बजीदेखि 5 बजीसम्म, अनि त्यो बेला नै भन्छ होला कहिलेदेखि गर्ने भनेर। ओरिएन्टेसन चाहिँ नेपाली दाइ नै छ अरे, नेपाली दाइ सेम्पाई, नेपाली दाइले गर्छ। लगभग म्याकमा पनि काम फिक्स भयो केटा हो। तर टाइम चाहिँ बेलुका 6 बजीदेखि 10 बजीसम्म भनेको। त्यही हो गाइस, नयाँ नयाँ तातो खबर। अनि यसो खाना खाऊँ न त भन्ने कुरो भइरहेको थियो। अनि केटाहरूले चाहिँ अब चामल यसपालि अलि सस्तो हो यो।
सस्तो कहाँ महँगो भने 2000।
2 किलोको 2000, 2 किलो मात्रै किनेको क्या, बोरा नै हाल्नु मगाएको खाऊँ। अनि 5 किलोको किन्यो भने घाटा पर्ने भनेर 2 किलो किनेको,
केटाहरू राम्रो छ।
त्यही पनि घाटा पऱ्यो।
त्यही नै घाटा पऱ्यो। यहाँ अब भात पो जाला कि नजाला, यस्तो छ, खैरो खैरो छ। यसलाई के भन्छ अरे?
यो त जुम्ली मार्सी हो नि हाम्रो, प्योर नेपालबाटै आएको हो।
खै हो र,
अनि हेर न त्यहाँ
हाम्रोमा त अनि ऊ भन्छ त अनि ब्राउन राइस।
ब्राउन राइस हो यार तर यो।
हाम्रो।
ल गाइस खाउँ। मैले ल्यामा कसको फोन आएको?
पनि पाउँछ भक्तपुरमा पाउनु एकचोटि मैले नै खाएको।
ल है हजुरहरू, देखा त छैन होइन, तर यो अलिक गाउँ यहाँ के तास्यान छ नि, यो सेतो सेतो
नपकाएको।
होइन, त्यो खैरो भात पनि खाइयो है अब जापानमा आएर।
खोज्ने पानी
यसको यो धानको बिउमा अलिकति गडबडी छ क्या केटा हो,
दामी लाग्यो।
गहुँको बिउ र चामलको बिउ मिसाइदियो जस्तो लाग्यो।
हाइब्रिड हो यो।
अँ हाइब्रिड। कस्तो लाग्यो
एकचोटि भाइरल थियो त यार केटाले, देखेनौ?
यो भात?
दुर्गा प्रसाईले चाहिँ के अरे प्रचण्डलाई र कसलाई केपीलाई होला सायद एकै ठाउँमा राखेर जुम्ले मार्सी खुवाएको भनेर थियो त।
हो र?
जुम्लाको मार्सी त खतरा हो नि।
त्यो जुम्लाको त होइन होला हो।
सिरी
होइन, जुम्ला मतलब कि यस्तो रातो खालको हुन्छ क्या त्यो पनि एकदम महँगो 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 पर्नेवाला।
कुइना भने होला कुइना, ए कुइना रे
कस्तो
किनोवा, तर किनोवा त अर्कै हुन्छ।
किनोवा, किनोवा भने किनोवा पनि त्यसरी उसले भनेर राख्छ।
मार्सी सुनेको छैन तिमीहरूले?
छैन
झ्यान झ्यान सिरिमासेन।
ल यो हेर्ने मान्छे चाहिँ सुने पक्कै है।
छैन छैन,
ल ठिक छ, जुम्ले मार्सी हो है यो हामीले खानु लागेको।
जुम्ले मार्सी होइन।
जुम्लाको चाहिँ नहोला तर थाइल्यान्डको जस्तो लागिरहेको मलाई हेर्दाखेरि चाहिँ।
के भन्छ भिडियोले, थाइल्यान्डको माल हुन्छ, बेलायतको भात खान्छ होइन।
ए
हामी चाहिँ
थाइल्यान्डको माल खान्छु, बनारसको पान खान्छु, भात खान्छु, रुममा
जापानको माल खान्छु, थाइल्यान्डको भात खान्छु।
ए भयो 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 भयो, बस बस बस।
तर
अनि जापानको भात चाहिँ कसले खाने त है? जापानमा भात खाएर आएको फेरि।
म तिमीलाई के भन्नु लागेको थिएँ भन्दाखेरि त्यो आजको नयाँ चामल कस्तो लाग्यो?
ठिकै लाग्यो मलाई त, राम्रो एकदम।
Comment down, comment down, comment down.
गहुँ खाएको लाग्यो मलाई त।
तिमीलाई चाहिँ कस्तो लाग्यो?
मलाई त गहुँ खाएको जस्तो लाग्छ।
Not bad, not bad.
के सेम इयर धन्न 2 किलो किनेछ, धन्न 2 किलो किनेछ भने होइन।
गहुँ खाएको कि गहुँ। 5 केजीको ला भएछ।
ल गाइस, हामीले खानासाना खाइसक्यौँ। अब चाहिँ गुड नाइट होला चाहिँ, गुड नाइट।